केही वर्ष यता नेपाली खेलकुदमा क्रिकेटले राज गर्दै आएको छ। 2080 साल पनि क्रिकेटमय नै बन्यो। नेपालले 2080 वैशाखमा भएको एसीसी प्रिमियर कपको उपाधि जित्दै एसिया कपमा छनौट भएर सुरु गरेको थियो। वर्षको अन्तिम दिन पनि नेपालले फेरि एसिया कपमा छनौट हुने र उपाधि जोगाउने लक्ष्यसहित प्रिमियर कपकै अर्को संस्करणको सुरुवात गरेको छ। एसियन गेम्समा नेपालले T20 आईको एकै खेलमा सबैभन्दा छिटो शतक र अर्धशतकको कृतिमानसहित एकै खेलमा सर्वाधिक रन बनाउने र फराकिलो अन्तरको जितको कृतिमान बनायो। तर वर्षको अन्तिमतिर सबैभन्दा छोटो शतक बनाउने कृतिमान भने नामिबियाले तोड्यो। उमेर समूहमा नेपालको अन्डर 19 टोलीले 8 वर्षपछि विश्वकप खेल्यो। महिला क्रिकेटमा पनि रुबिना छेत्रीले ठूलो सफलता हात पारिन्। एसीसी वुमेन्स प्रिमियर कपमा मालदिप्स विरुद्ध शतक प्रहार गर्दै उनी T20 अन्तर्राष्ट्रिय क्रिकेटमा शतक बनाउने पहिलो नेपाली महिला क्रिकेटर बनिन्। फुटबलमा निराशाजनक। नेपाली फुटबल भने यो वर्ष निराशाजनक रह्यो। विगतका वर्ष जस्तै यो वर्ष पनि विभिन्न क्लबको सक्रियतामा देशभित्र फुटबलका थुप्रै प्रतियोगिता आयोजना भए, तर लोकप्रिय खेल फुटबलले वर्षभरि नै समर्थकको मन कुडाउने काम मात्र गर्यो। नेपाली फुटबलले अन्तर्राष्ट्रिय स्तरमा गर्व गर्न लायक कुनै उपाधि हासिल गर्न सकेन। नेपाली फुटबलको नेतृत्वदायी निकाय अखिल नेपाल फुटबल संघ एन्फाका पदाधिकारी वर्षभरि नै आपसी विवादमा अल्झिरहे। फुटबल विकासभन्दा पनि आन्तरिक कलह र एकपछि अर्को साधारण सभा गर्नमै व्यस्त बने। आर्थिक अनियमितताको विषयलाई लिएर एन्फा पदाधिकारीहरू विरुद्ध अख्तियार र सम्पत्ति शुद्धिकरण विभागमा समेत उजुरी पर्यो। वर्षको अन्त्यतिर युवा तथा खेलकुद मन्त्रालय, राष्ट्रिय खेलकुद परिषद राखेप र एन्फा बीचको जुहारीले खेलकुदलाई मजाले ततायो। एन्फाका पदाधिकारीहरू आपसी विवादमा अल्झिरहँदा फिफा विश्वकप छनौट फुटबलमा नेपालको निराशाजनक प्रदर्शन रह्यो। विश्वकप छनौटको दोस्रो चरणको खेलमा नेपालले 4 मध्ये 1 खेल पनि जित्न सकेन। दोस्रो चरणको विश्वकप छनौटमा अब नेपालले 2 खेल खेल्न बाँकी छ, तर नेपाल प्रतियोगिताको तेस्रो चरणमा पुग्ने सम्भावना समाप्त भइसकेको छ। घरेलु मैदानमा आयोजना भएको साफ अन्डर 16 महिला च्याम्पियनसिप फुटबल प्रतियोगितामा पनि निराशाजनक प्रदर्शन रह्यो। पश्चिम एसियाली फुटबल महासंघ महिला च्याम्पियनसिपको 8औं संस्करणमा नेपालले सहभागिता जनायो। आमन्त्रित टोलीको रूपमा सहभागिता जनाएको नेपाल उपविजेता बन्यो। नेपाली राष्ट्रिय टिमकी फरवार्ड सावित्रा भण्डारी साम्बाले देश विदेशी भूमिमा ऐतिहासिक प्रदर्शन गर्दै कृतिमान बनाइन्। यस्तै विदेशी लिगमा उनले उडान भर्दै फ्रान्ससम्म पुगिन्। कराँते, म्याराथन र कबड्डी सफलता। कराँते खेलाडी एरिका गुरुङले विश्व च्याम्पियनसिपमा स्वर्ण र एसियाली खेलकुदमा ऐतिहासिक रजत पदक जितिन्। यसैगरी एरिकाले युएस ओपन अन्तर्राष्ट्रिय कराँते प्रतियोगितामा पनि स्वर्ण र रजत पदक जितिन्। सन्तोषी श्रेष्ठले यस वर्ष अन्तर्राष्ट्रिय म्याराथन प्रतियोगितामा डेब्यू मात्रै गरिनन्, डेब्यूमै उनले ऐतिहासिक स्वर्ण पदक समेत जितिन्। चीनमा भएको चौथो पारा एसियन गेम्समा पलेसा गोवर्धनले ऐतिहासिक कांस्य पदक जितिन्। यस्तै एसियाली खेलकुदमै नेपालको महिला कबड्डी टोलीले पनि ऐतिहासिक कांस्य पदक जित्यो। महिला धावक रसिला तामाङले एसिया ट्रेल मास्टर सिरिजको फाइनल इभेन्टको उपाधि जित्दै इतिहास रचिन्। यस्तै अर्की चर्चित धावक सुनमाया बुढाले चीनमा भएको गोल्डेन ट्रेलको उपाधि जितिन्। मुआथाईका खेलाडी गुणराज रुचालले पनि विश्व मुआथाई च्याम्पियनसिपमा सेमी प्रो तर्फ ऐतिहासिक स्वर्ण जिते। राजनीतिक रूपमा भने यो वर्ष पनि खेल क्षेत्र उपेक्षामै पर्यो। खेलाडीहरूले सरकारबाट घोषित पुरस्कार समेत पाएनन्। न्यूज 24 टेलिभिजनको लागि ब्युरो रिपोर्ट।